ल साथीहरू, एकजना समाजसेवी तथा युवा नेता हुनुहुन्छ सुमन गतराज, उहाँसँग म एकदम रमाइलो गफ गर्नेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। धन्यवाद। सर नमस्कार। सर, बाहिर गर्मी छ, तपाईँ कफी हाउसमा एसी ताप्दै बसिराख्नु भएको छ, यत्रो चिजहरू खाँदै होइन?
नमस्कार।
तपाईँको शुभ नाम भनिदिनु त।
थाहा छ त तपाईँलाई मेरो नाम?
होइन, सबैलाई त थाहा छैन नि त, तपाईँको नाम भनिदिनु नि।
मेरो नाम?
तपाईँको नाम के हो हजुर?
मेरो नाम तपाईँलाई थाहा छ, तपाईँले भनिदिनु न।
अनि तपाईँले आफै मुखले भन्नु मिल्दैन?
सबैले चिन्छन् नि।
भन्नु नि, तपाईँको शुभ नाम भन्नु त, यहाँ टाइम गइसक्यो।
चिन्छन् के मलाई? भन्नु तपाईँको प्रश्न भन्नु।
ल मै भनिदिनु त नाम, सुमन गतराज।
भन्नु। हो ल।
अनि तपाईँ यो एसीमा मजाले कफी हाउसमा विभिन्न चिजहरू खाँदै बस्नुभएको छ होइन? तपाईँ 12 घन्टा एकै ठाउँमा बस्नुहुन्छ अरे हो सर?
बस्छु।
तपाईँ के काम गर्नुहुन्छ सर?
अघि भनेको त नि। काम
के चाहिँ काम गर्नुहुन्छ सर?
के भन्नु, के काम भन्नु, ले भन्नु त।
भन्नु नि सर, के चाहिँ काम गर्दै हुनुहुन्छ सर?
केही गर्दिनँ। बेरोजगारी, बेरोजगार।
अनि यत्रो खाँदै हुनुहुन्छ त मिठो मिठो चिजहरू नि, स्रोत के हो सर तपाईँको?
मिठो मिठो त अब तपाईँ आएर खुवाउनुहुन्छ, कहिले कहिले त हाम्रो जुरेली सर आएर खुवाउनुहुन्छ।
अनि पहिला तपाईँले झोला बोक्दिनँ भन्दै हुन्थ्यो, अहिले झोला बोक्नु थाल्यो भन्ने सुनेको थिएँ।
झोला चाहिँ अहिले बिसाएको चाहिँ छु। पहिले त ठुलै झोला भएको देख्नुहुन्थ्यो होइन।
हजुर, कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
पार्टी आफ्नै पार्टीमा छु हौ अहिले।
कुन? अनि तपाईँले दुईवटा पार्टीमा त अर्कै पार्टी चुज गर्छु भन्नुभएको थियो तपाईँले, के हो खास वास्तविकता?
कुन पार्टी?
त्यही त, अर्को एउटा रमाइलो पार्टी र अर्को पार्टी भनिदिन्थ्यो। रमाइलो पार्टी भनेको खानपिन पार्टी होला होइन? त्यो साह्रो मनपर्छ भन्ने। अब तपाईँ फेरि पुलाउ चिकन बिरयानी भन्छ हुरुक्कै हुनुहुन्छ तपाईँ होइन? हात चाटी चाटी खानुहुन्छ। अनि अर्को पार्टी चाहिँ कुन पार्टीको हुनुहुन्छ सर?
अर्को पार्टी त अब हाम्रो चुनाव चिन्ह तारा, नेपाली कम्युनिस्ट पार्टी।
ए ठिक छ। अनि अहिले समाजका लागि के काम गर्दै हुनुहुन्छ सर?
समाजको लागि त अब तपाईँले जिताउनु पर्ने भयो मलाई मेयरमा।
होइन, हावा हावा गफ नदिनु नि, तपाईँ मेयरमा उठ्दै हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीले तपाईँलाई मेयरको टिकट दिन्छ र सर आजको दिनमा?
होइन, तपाईँकै मिडियाबाट मैले 2 वर्ष अगाडि भनेको होइन।
नेपाल कम्युनिस्ट पार्टीबाट टिकट दिने भनेको एउटै मात्र सक्षम जुझारु युवा नेता भनेको आइन्द्र विक्रम बेगा मात्र हो। तपाईँलाई कहाँ दिन्छ त सर? हावा गफ गर्नुहुन्छ तपाईँ?
जुझारु त जो पनि छ क्या, ठाउँमा पुगेपछि जुझारु म पनि हुन्छु, पुऱ्याउनु पऱ्यो नि त।
होइन, तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीले टिकट दिन्छ भने चाहिँ के छ सर? के त्यस्तो तपाईँसँग छ र पार्टीले तपाईँलाई मेयरको टिकट दिन्छ सर?
टिकट दिएन भने म आफै ल्याउँछु टिकट।
कहाँबाट ल्याउनुहुन्छ सर तपाईँ?
अब त्यो
तपाईँले टिकट त ल्याउनुहुन्छ होला नि, बसको ल्याउनुहुन्छ होला, प्लेनको ल्याउनुहुन्छ होला,
निर्वाचन आयोगबाट उम्मेदवारको टिकट ल्याउँछु।
स्वतन्त्रबाट उठ्नुहुन्छ
केबाट हुन्छ त्यो?
तपाईँ? अरू सांसद नभए मेयरकै टिकट चाहिने तपाईँलाई?
अनि मेरै चाहिएको त
प्रकाश पौडेलको नाइ मलाई टिकट चाहिन्छ भन्नुहोस् त, तपाईँ मेयरकै टिकट चाहिने। पार्टीले दिएन भने तपाईँ स्वतन्त्रबाट उठ्ने,
हो यो कुरा हो।
पक्का पक्की हो?
तर अब 84मा नहुन सक्छ,
अनि कहिले चाहिँ हुनसक्छ त?
89मा हुन सक्छ,
चौरासीमा चाहिँ के गर्नुहुन्छ तपाईँ? केमा उठ्नुहुन्छ? वडा सदस्य?
84मा नउठ्न सक्छु, नउठ्न सक्छु।
वडा सदस्य?
कहाँ वडा सदस्य उठ्छु म? वडा अध्यक्ष वडा सदस्य त म टिका लगाइदिए पनि नगर्ने भनेको सुन्नु भएन पहिले नै।
अनि केमा चाहिँ उठ्ने त?
अब मेयरमा
अनि तपाईँको स्रोत के हो सर? के काम गर्नुहुन्छ सर?
काम केही गर्दिनँ।
अनि एउटा मेयर पद अथवा मेयरमा उठ्दा अथवा वडा अध्यक्ष उठ्दा त खर्च हुन्छ त सर, अनि कसरी खर्च जुटाउनुहुन्छ?
ए खर्च त बट्टङटङ आइहाल्छ नि।
कहाँबाट आउँछ सर?
अब तपाईँ जस्तै मान्छेले सहयोग गर्ने हो क्या, मिडियाले सहयोग गर्ने, साथीभाइले होइन, यस्तो अब साथीभाइहरूले गर्ने हो क्या।
के भएको उहाँलाई चाहिँ सर?
अब उहाँलाई अब केही निन्द्रासम्म लागेको होला, निन्द्रासम्म लागेको होइन होला,
हजुर, बिरामी त होइन नि सर? औलोले ढलेको त होइन नि? किन औलो भन्दा हाँस्नुभयो तपाईँ?
होइन औलो चाहिँ होइन उन्मूलन भइसक्यो नि त औलो चाहिँ
औलो झाडा पकाला गर्मीमा झाडा पकाला।
होइन। त्यो के होला, गर्मी छ, निन्द्रा लागेको होला भनेर
ल अब के भन्न चाहनुहुन्छ त सर?
के भन्नु।
तपाईँ म्यारिड कि अनम्यारिड हो सर? कुरा सोधिहालौँ अलिकति।
म घरमा चाहिँ बिहा गरेकै छु, बाहिर चाहिँ गरेको छु।
तर तपाईँले घरदेखि बाहिर गएपछि मैले बिहा गरेको छुइनँ छुइनँ भन्दै तपाईँ साह्रो दुनियाँलाई भन्दै हुनुहुन्छ अरे, वास्तविकता के हो सर?
कसले भनौँ त्यसरी फेरि
तपाईँले आफै भन्दै हुनुहुन्छ त नि।
होइन।
अहिले पनि भन्दै हुनुहुन्छ घरमा चाहिँ बिहा गरेको, बाहिर चाहिँ बिहा गरेको छैन। वास्तविक त के हो सर, भाउजूले मार्दैन त्यस्तो हुँदा?
होइन, यस्तो हुन्छ क्या,
हावाताल बोल्दै हिँड्ने तपाईँ घरमा बिहा गरेको छैन, बाहिर पनि बिहा गरेको छु भन्नु नसक्ने?
घरमा बिहा गरेको छु भनेपछि त बाहिर पनि बिहा गरेकै हुन्छ नि त।
भन्नु त सक्नुहुन्छ नि त मैले बिहा गरेको भनेर, होइन?
म बिहा गरेको छु एकदम,
ल त्यसो मैले घरमा बिहा गरेको छु भन्नु पऱ्यो, भन्नु त।
घरमा बिहा गरेको छु।
श्रीमती छ, श्रीमतीलाई माया गर्नुहुन्छ होइन?
आमाले मन पराएको,
बाहिर त छैन नि,
आमाले मन पराएको बुहारी लिएको
बाहिर त छैन नि गर्लफ्रेन्ड?
छैन।
ओ ठिक छ। ल अब लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको, सो जानकारी गराउन चाहन्छु। तपाईँले अन्तिम फिल्म चाहिँ कुन फिल्म हेर्नु बस्ती चलचित्र?
फिल्म त म खासै हेर्दिनँ।
तर तपाईँले काजी भन्ने फिल्म हेर्नुभयो अरे,
काजी काजी हेरेको छुइनँ। गुरुआमा, गुरुआमा।
हेर्नुभयो सुनेको थिएँ गुरुआमा। तपाईँ पुलाउ यो चिकन बिरयानी होइन यिनीहरू भन्ने चाहिँ हुरुक्कै चाहिँ खास किन भएको सर? किन तपाईँ एकदम खुसी हुनुहुन्छ त्यो देख्ने बित्तिकै? तपाईँ त्यो चिज देखेर हुरुक्कै हुन्छ। मैले पनि थुक्ने अब तिनचोटि। तपाईँ त्यो चिकन बिरयानी यो पुलाउ भन्ने चाहिँ हुरुक्कै हुनुहुन्छ। मङ्सिरमा बिहा हुने बित्तिकै तपाईँ एकदम बिहा घर पुग्नुहुन्छ अरे भन्ने सुनेको थिएँ।
होइन होइन, त्यस्तो चाहिँ होइन। तपाईँलाई पार्टी कार्यालय खोल्दा मासु चिउरा खुवाएकै हो तपाईँलाई, होइन? हो कि?
अन्त त्यो कार्यालय चाहिँ कहाँ छ अहिले?
अहिले कार्यालय बन्द छ होइन, मासु चिउरा त खाएको हो नि त तपाईँले। अब पुलाउ बिरयानी यस्तो मन पराउने पार्टी सार्टीमा बोलाएको
त्यही त भनेको त चिकन बिरयानी पुलाउ साह्रो मनपर्छ। तपाईँ मङ्सिरमा बिहा हुँदा सबै बिहामा पुग्नुहुन्छ भनेको सुनेको थिएँ कि।
होइन, यो प्राय होइन होइन, त्यस्तो होइन। तपाईँ त्यस्तो चाहिँ कुरा नगर्नु न, त्यस्तो चाहिँ कुरा नगर्नु न। यो त के हो, यो कस्तो प्रश्न सोधाएको तपाईँ?
अनि बिहामा तपाईँ जानुहुन्न त नि?
अँ जाँदिनँ, बोलाएकै छैन त कसरी जानु तपाईँको बिहा भइसक्यो।
तपाईँ नबोलाउँदा पनि पुग्छ भन्ने सुनेको थिएँ हामीले।
है, त्यस्तो होइन।
त्यस्तो होइन नि। यो गर्मीमा के खानुहुन्छ के खानु हुँदैन जस्तो लाग्छ तपाईँको विचारमा?
गर्मीमा त के खानु र, अब चिसो सिसो खाने हो, पानी धेरै पिउने हो, रक्सी खानु हुँदैन,
राम्रो आयो कुरा। अनि
पानी धेरै पिउनुपर्छ, स्वास्थ्यकर हुनु पर्यो।
तपाईँले एउटा किताब पनि लेख्छु भन्दै हुन्थ्यो नि,
किताबको अन्तिम चरणमा पुगेको छु।
होइन? बिछोडको बिच ब्राकेटमा सुमन गदराज भनेर। यो वास्तवमा बिछोडको बिच त के हो खास गरी?
त्यस्तो होइन,
किन त्यस्तो शाब्दिक तपाईँ लेख्दै हुनुहुन्छ किताब?
होइन त्यस्तो होइन। त्यो किताब होइन, मेरो राजनीतिक किताब छ, राजनीतिक।
कसरी तपाईँ राजनीतिक किताब सक्नुहुन्छ? तपाईँ राजनीति नै गरेको छैन, अनि कसरी राजनीतिक किताब हेर्नुहुन्छ सर? हावा गफ दिनुहुन्छ, कसरी राजनीति गर्नुहुन्छ? राज्यको नीति थाहा छ तपाईँलाई? सङ्घीय ढाँचा थाहा छ, सय थाहा छ, गणतन्त्र थाहा छ, लोकतान्त्रिक भन्ने थाहा छ, अनि कसरी किताब लेख्छु भन्नुभएको? हावा गफ दिनुहुन्छ तपाईँ?
थाहा छ,
के चाहिँ हुन्छ तपाईँको किताबमा?
त्यहाँनिर उत्पीडित वर्गको आवाज हुन्छ होइन। त्यहाँनिर अब महिला, दलित, जनजाति सबैको माग अधिकारको सुनिश्चित हुन्छ, त्यो खालको किताब हुन्छ।
ल अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ यो रमाइलो भेटघाट, रमाइलो गफगाफ कार्यक्रमबाट, रमाइलो गफगाफ कार्यक्रमबाट के भन्न चाहनुहुन्छ अन्तिममा?
केही भन्दिनँ म। देश तातिरहेछ बालेनको एउटा मन्तव्यले, अनि यो देश तातिरहँदाखेरि अब तपाईँलाई त रन्को छुटेको छैन होला, किनकि तपाईँ त बालेनकै पक्षको मान्छे होइन।
तपाईँ हावा गफ दिनुहुन्छ?
अनि
सम्मानित प्रधानमन्त्रीज्यूलाई सबैले मान्दैन त? राम्रो काम गर्दा सबैले मान्छ नि, यो पक्ष त्यो पक्ष होइन नि त।
तपाईँहरू चाहिँ कस्तो भन्दाखेरि ऊ लिपुलेक, लिम्पियाधुरा, सुस्ता, कालापानी अनि यो धरान पनि बालेनले चाहिँ भारतकै हो भन्यो भने हो हो भन्नुहुन्छ होइन।
तपाईँ हावा गफ दिन्छ, आफ्नो वार्डमा के गर्नुपर्छ, आफ्नो ठाउँमा के गर्नु, राष्ट्रिय कुरा गर्नुहुन्छ तपाईँले। तपाईँले के गर्नु, लु के गर्नु चाहिँ भयो भन्नु त? धरानमा तपाईँले के काम गर्नुभयो अहिलेसम्म सामाजिक क्षेत्रमा आफ्नो वार्डको लागि के काम गर्नुभयो भन्नुहोस् त? एउटा काम देखाइदिनुहोस् त तपाईँले गरेको काम, राम्रो काम।
वार्डको लागि
के चाहिँ गर्नुभयो भन्नु त? के चाहिँ गर्नुभयो?
केही गरेको छुइनँ,
अनि ठुल्ठुलो कुरा गर्नुहुन्छ त नि,
गर्छु नि म, ठुलो होइन सानै गर्छु।
के चाहिँ गर्नुभयो भन्नु नि त अहिलेसम्म?
के गरेँ अब म?
तपाईँले मोमो होटल खोल्छु म, त्यो सक्नु भएन।
तपाईँले? त्यति सानो सानो तपाईँले मोमो होटल पनि खोल्नु भएन, तपाईँले होइन किनेमा बनाएर पनि बेच्छु भन्नु त्यो पनि सक्नु भएन।
अब म पानी
अनि ठुल्ठुलो देशको कुरा गरेर हुन्छ हावातालमा यो पक्ष त्यो पक्ष भनेर हुन्छ तपाईँले?
होइन, राम्रो कुरा उहाँले सुन गर्नुहुन्छ। कम्तीमा तपाईँले त ग्रिन टी बेच्नु भएको छ है।
तपाईँले चाहिँ के गर्नुभएको छ मलाई नसोध्नु, तपाईँले चाहिँ के गर्नुभएको छ?
मैले त एक समयमा त धेरै गरेँ, अहिले चाहिँ गरेको छु।
ल, यो रमाइलो गफ गाफमा के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ,
सबैलाई I love you होइन? ल सबैलाई I love you भनिदिनु त, रमाइलो कार्यक्रम यहीँ सकिन्छ।
भन्दिनँ।
यता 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 सबैलाई I love you भनिदिनु त, भन्नु नि कार्यक्रम नाम नै गफ गाफ, रमाइलो गफ गाफ कार्यक्रम।
No love me, no love me, no love me.